समस्या
मेरो चाहिँ एकदम ब्याक पेन।
एकछिन छोटो परिचय पनि दिनुहोस् न होइन।
म तेकेन्द्र कोईराला, मेरो घर भोजपुर।
हजुर,
म चाहिँ जस यहाँ उपचार गर्नुको लागि चाहिँ एकदम ब्याक पेन भएर लास्ट स्टेजमा पुगेको थिएँ।
इमाडोलमा इमाडोलमा आउनुभएको थियो होइन?
हजुर, इमाडोलमा गएको थिएँ
कति वर्ष भयो त्यहाँ सेवा लिनु?
मैले त्यहाँनिर भयो, मैले त्यहाँ 3 वर्ष अगाडि जस्तो गएको।
3 वर्ष अगाडि है।
हजुर, अहिलेसम्म मलाई केही समस्या छैन त्यस्तो कुरामा।
अहिले त्यतिखेर कुन दाहिने खुट्टा है, कम्मरदेखि तलसम्म?
हजुर, दाहिने खुट्टा कम्मरदेखि तलसम्म मैले सबैतिर देखाएको थिएँ। मेरो सबैले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। जस म त्यहाँ पुग्दाखेरि चाहिँ ठिक हुन्छ भन्नुभयो, ठिक पनि भएँ। अहिले राम्रो छ मलाई।
कतिपल्ट लागेको थियो त्यतिखेर?
मलाई त कति 7 चोटि जतिमा भएको थियो मेरो
टोटल चाहिँ कति सेसन लागेको थियो
टोटल त मेरो कति
त्यति 3 वर्ष अगाडि?
टोटल त म 14 चोटि गरेँ।
14 त्यो भनेको 7 चोटिदेखि बिस्तारै इम्प्रुभ भयो।
हजुर, हजुर, 7 चोटिदेखि मलाई इम्प्रुभ धेरै नै भयो। म हिँड्नु पनि सक्दिनँ थिएँ, केही गर्न सक्दिनँ थिएँ।
धेरै गाह्रो थियो तपाईँको कन्डिसन, खुन्च्याङ खुन्च्याङ गरेर हिँड्नुहुन्थ्यो है।
हजुर, 7 पटकदेखि चाहिँ एकदम हिँड्न सजिलो भयो। हजुर हजुर हजुर,
त्यो 60 मिटरको रोडसम्म पुग्नु तपाईँलाई धेरै गाह्रो हुन्थ्यो।
मलाई धेरै बस्दै बस्दै म दुईचोटि बसेर जान्थेँ, त्यस्तै थियो।
त्यसपछि 14 सेसन गरे पछाडि अनि त्यो बिचमा कस्तो रह्यो 3 वर्षको यो बिचमा?
हजुर, अहिले एकदम ठिक छ, केही छैन अहिले मलाई त्यस्तो समस्या।
त्यतिखेर सकेर जानुभएपछि लगत्तै पछि नि कस्तो रह्यो? 14 पटक गरे पछाडि लगत्तै भयो है।
अनि नर्मलै जस्तो भयो मलाई, त्यस्तो केही पनि गाह्रो भएन त्यसपछि।
अहिले त्यो भनेपछि यो 3 वर्ष बिचमा तपाईँ चासो चुसो केही भएको छैन है?
मलाई कुनै पनि समस्या छैन अहिले, केही भएको छैन।
अरू केही त गर्नु भएको छैन नि?
छैन, अरू केही गरेको छैन।
जस राम्रो हुनुहुन्छ है।
जे होस् एकदम राम्रो छ।
ल, दाहिने खुट्टा कम्मरदेखि तलसम्म जस तपाईँको केस अलि गाह्रो गाह्रै थियो, मलाई याद छ होइन।
हजुर हजुर
खुन्च्याङ खुन्च्याङ गरेर हिँड्नुहुन्थ्यो, एकदम बिचमा पीडा भएर फोन गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, राति पनि फोन गर्थेँ।
अहिले जो सन्तुष्ट हुनुहुन्छ।
अहिले सन्तुष्ट छु।
ल, खुसी लाग्यो।